साथीहरू नमस्कार। साथीहरू, म्यादी जीवन बिमा र जीवन बिमामा मान्छेहरूमा धेरै कन्फ्युज छ। कुन बिमा कस्तो हो भन्ने कुरा मान्छेहरूमा एकदम अनभिज्ञता छ र म्यादी जीवन बिमालाई पनि जीवन बिमा भन्छ, जीवन बिमालाई पनि म्यादी जीवन बिमा सरह मान्छेले बुझ्ने गरेको बजारमा यस्ता खालका कुराहरू धेरै छन्। आज मैले बजारमा हिँड्दै जाँदाखेरि मान्छेको के कुरामा बढी चाहिँ भ्रम छ भन्ने सम्बन्धमा मैले त्यस्ता खालको कुराहरूलाई समेटेर भिडियो बनाउने गरेको छु। त्यसैले साथीहरू, आजको यो भिडियो एकदम एकदम इम्पोर्टेन्ट छ, तपाईँले पूर्ण रूपमा यो भिडियो हेर्नुहोला भन्दै साथीहरू, म तपाईँहरूलाई मेरो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दै आज म यो विषयवस्तुतिर प्रवेश गरिहाल्छौँ। तपाईँहरूलाई धेरै लामो समयसम्म म अल्मलाउने चाहन्न साथीहरू। त्यसैले यहाँहरूले म्यादी जीवन बिमा र जीवन बिमाको फरक फरक विशेषता, अझ यहाँ त तिनवटा पोलिसी छ, यसमा पनि म्यादी जीवन बिमा पनि दुई प्रकारको हुन्छ र जीवन बिमा त्यसलाई पनि मैले समेटेको छु। यो विशेष गरी सूर्य ज्योति सेवालमा म्यादी जीवन त नर्मल्ली अरू कम्पनीको पनि त्यही हो, तर फरक के हो भन्दाखेरि म्यादी आजीवन बिमामा चाहिँ अलिकति केही फरक फिचर्सहरू भएको हुनाले आज मैले यो तिनटै कुरालाई समेटेर मैले तपाईँहरूलाई प्रश्न पार्न खोजिरहेको छु। त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट छ, पूर्ण रूपमा हेर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ। साथीहरू, अघि नै मैले भनिहालेँ म्यादी जीवन बिमा, म्यादी आजीवन बिमा र जीवन बिमामा के के फरक छ त। यो कुरा धेरै बिमित साथीहरू अल्मलिने कुरा हो, बजारमा एकदम कन्फ्युज हुने। त्यसैले आज म तपाईँहरूलाई एउटा चार्ट बनाएर म छुट्टै तरिकाले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु साथीहरू। त्यसैले म तपाईँहरूलाई जस्तै यहाँ पोलिसी छ अनि त्यसपछि फाइदा तथा सुविधाहरू छ। पोलिसी एकमा म्यादी जीवन बिमा, दुईमा छ म्यादी आजीवन बिमा र तेस्रोमा छ जीवन बिमा। अब यो तिनवटा कुरामा के के कुराहरू भिन्नता छ त र क्लाइन्टहरूले पाउने सुविधाहरू के के हो त? अब यो तिनवटा जीवन बिमामा क्लाइन्टहरूले पाउने सुविधाहरू कस्तो कस्तो छ त, के के हो त? वास्तविक रूपमा तपाईँहरूलाई कुन चाहिँ पोलिसी लिँदाखेरि तपाईँलाई एकदम राम्रो हुन्छ, आज म त्यसैको बारेमा चर्चा गर्न गइरहेको छु। यहाँ मैले एउटा चार्ट बनाएको छु साथीहरू। जस्तै फर इक्जाम्पल म तपाईँहरूलाई यहाँ कर्सरबाट पनि देखाउन चाहन्छु। यहाँ जस्तै यो चार्टमा मैले के गरेको छु भन्दाखेरि, अब तपाईँहरूलाई मैले यो चार्टमा के देखाउन खोजेको छु भन्दाखेरि, जस्तै बिमा अवधि, राइडर्स अथवा थप सुविधाहरू र म्याचुरिटी भुक्तानी, यो तिनवटा सेक्सन बनाएर छुट्याएको छ है साथी। तिनवटा सेक्सन बनाएर मैले छुट्याएको छ तपाईँहरूलाई। जस्तै यो अब के हुन्छ भन्दाखेरि एक नम्बरको कुराहरू म्यादी जीवन बिमा। म्यादी जीवन बिमा चाहिँ 2 वर्ष 3 वर्ष अथवा यो चाहिँ विशेष गरी वैदेशिक रोजगारमा जाने साथीहरूले गर्ने बिमा हो। यसको अवधि भनेको 2 वर्ष 3 वर्ष अथवा विदेशमा रहन्जेलसम्म आफू काम गर्ने क्षेत्रमा कुनै किसिमको दुर्घटना भयो भने भोलि क्षतिपूर्ति लिनको लागि, परिवारले क्षतिपूर्ति पाउनको लागि गरिने बिमालाई यो म्यादी जीवन बिमा भनिन्छ। हुन त अरू मान्छेले पनि गर्न सकिन्छ यहाँ पनि, तर अलिकति यो चाहिँ प्र्याक्टिसमा, बजारमा प्र्याक्टिसमा छैन यो कुरा। विशेष गरी वैदेशिक रोजगारमा जाने साथीहरूले नै यो बिमा गर्ने गरेको छ। अब यसमा सुविधा चाहिँ राइडर सुविधा के हुन्छ भन्दाखेरि, जस्तै यसमा चाहिँ only ADB plus funeral expenses भन्छ होइन। जस्तै अब काजक्रिया खर्च, फ्युनरल एक्सपेन्सेस भनेको र एक्सिडेन्टल डेथ बेनिफिट मात्रै हुन्छ। तर यो कहिलेसम्म कभरेज हुन्छ भन्दाखेरि 2 वर्ष 3 वर्षसम्म जति अवधिसम्म यो वैदेशिक रोजगारमा तपाईँ कार्यरत हुनुहुन्छ त्यो बेलासम्म मात्र प्राप्त गर्ने हो। त्यसपछि तपाईँले अरू केही पनि प्राप्त गर्ने छैन यसमा। र तपाईँलाई यसमा म्याचुरिटी भुक्तानी केही पनि पाउँदैन, जिरो हुन्छ। जस्तै अब यहाँ तपाईँले प्रिमियम त हाल्नुभएको हुन्छ होइन, तपाईँले बाहिर विदेशमा जाँदाखेरि हाले तापनि तपाईँको त्यो प्रिमियम चाहिँ अब त्यो रहेन, तपाईँको म्याद अवधि सकेपछि त्यो म्याद त्यो प्रिमियम रहँदैन, त्यसको भ्यालु सक्यो है, त्यसको भ्यालु सक्यो। अनि अर्को म्यादी आजीवन बिमा, 2 नम्बरमा म्यादी आजीवन बिमा। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि माथिको म्यादी जीवन बिमा जस्तै त हो, तर साथीहरू अलिकति यसको फिचर्स र बेनिफिट चाहिँ फरक छ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि minimum 5 years to age limit, मान्छेको उमेरले जतिसम्म लिन पाइन्छ, जस्तै अब यहाँ 60 वर्षसम्म लिन पाइन्छ यो बिमा भने त्यो एज लिमिट पनि हुन्छ है यसमा म्यादी आजीवन बिमामा। तर यो चाहिँ आजीवन भनेको चाहिँ जीवनभरिकै लागि बिमा है साथीहरू। यो चाहिँ तपाईले एकपटक गरिसक्नु भएपछि चाहिँ जीवनभरि नै तपाईको बिमा हुन्छ। तर यो के हुन्छ भन्दाखेरि यसमा तपाईले चाहिँ प्रिमियम चाहिँ कति वर्षसम्म तिर्ने, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, तपाईको उमेरले भ्याएसम्म तिर्न मिल्ने प्रिमियम थोरै एमाउन्टबाट पनि तपाईले बिमा गर्न सक्नुहुन्छ यो म्यादी आजीवन बिमा। अब सूर्यज्योतिको सवालको हकमा यो अहिले एकदमै नयाँ चर्चा पाएको र धेरै गरिने पोलिसीमा यो पनि एउटा हो। र यसमा चाहिँ राइडर सुविधामा, यसमा चाहिँ थप सुविधामा चाहिँ अघि माथि चाहिँ एडिबी वानली मात्रै अथवा एक्सिडेन्टल डेथ बेनिफिट मात्र पाउँथ्यो भने यहाँ चाहिँ सिआई पाइन्छ, प्राणघातक रोग विरुद्धको लाभ, यो सिआई पाइन्छ। अनि एक्सिडेन्टल डेथ बेनिफिट पनि पाइन्छ, एक्सिडेन्ट दुर्घटना भएर मृत्यु भएमा पाउने लाभ। अनि जस्तै पिटिडी भनेको पर्मानेन्ट टोटल डिसेबिलिटी सुविधा, स्थायी अपाङ्गता, कोही पनि मान्छे जीवनमा अपाङ्ग भयो हैन, जीवनमा स्थायी रूपमा अपाङ्ग भयो, केही पनि काम गर्न सकेन र उसले आर्थिक आय आर्जन गर्ने सकेन भने त्यो अवस्थामा उसले पर्मानेन्ट टोटल डिसेबिलिटी सुविधा पाइन्छ। त्यो अन्तर्गत प्रिमियम वाइभर बेनिफिट, अब उपरान्त उसले बिमाको जुन प्रिमियम तिर्नुपर्ने थियो त्यो प्रिमियम पनि तिर्नु पर्दैन र एमआइबी पनि पाउँछ, मन्थली इन्कम बेनिफिट पनि पाउँछ। र अब त्यस्तो केही पनि भएन, त्यस्तो घटनाहरू यो केही पनि भएन भने उहाँले उहाँको प्रिमियम रकम उहाँले जम्मा गर्नुहुन्छ बिमामा, यो चाहिँ यस तपाईँले फिर्ता पाउनुहुन्छ। तर 70 वर्षको उमेरमा without bonus and rider fee, तपाईँको राइडर फी र बोनस चाहिँ काटेर त्यो तपाईँले तिरेको पैसा चाहिँ तपाईँले पाउनुहुन्छ। तर बोनस र राइडर फी भनेको थोरै मात्र काटिने पैसा हो, तर लगभग तपाईँको 90% रिटर्न प्रिमियम चाहिँ तपाईँको रिटर्न हुन्छ यस हैन। भनेपछि जिन्दगीभर बिमा कभर पनि भयो र अर्को कुरा तपाईँले तिरेको पैसा पनि फिर्ता पाउने भयो साथीहरू। यो चाहिँ यो म्यादी आजीवन बिमा हैन। त्यसले गर्दा यो बिमा चाहिँ एकदमै राम्रो छ, जसले थोरै प्रिमियमले बिमा ठुलो बिमा गरौँ भन्ने साथीहरूको लागि यो एकदमै राम्रो छ है। र अब अर्को छ 3 नम्बरमा जीवन बिमा। जीवन बिमा चाहिँ साथीहरू यो चाहिँ मिनिमम 5 वर्षदेखि एज लिमिट 55-60 वर्षसम्म अथवा कसै कसैको 65 वर्षसम्म लिन पाउने प्रावधान पनि हुन्छ यो पोलिसीमा। यसमा पनि थप सुविधाहरूको सेक्सनमा के छ भन्दाखेरि सिआई प्राणघातक रोगको कभरेज छ, प्राणघातक रोग विरुद्धको लाभ, अनि एडिबी भइहाल्यो, अघि मैले माथि भनेको यो म्यादी आजीवन बिमामा भएको कुरा यहाँ पनि हुन्छ। Accidental death benefit, permanent total disability, premium waiver benefit र एमआइबी, यो तिनटै कुरा, तीन चारैवटा कुरा यहाँ चाहिँ इन्क्लुडेड हुन्छ यो जीवन बिमामा। र साथीहरू अर्को थप कुरा चाहिँ के हो भन्दाखेरि यो म्याचुरिटी भुक्तानीमा चाहिँ यसले म्याचुरिटी भुक्तानी पाउँछ विथ बोनस। तपाईँले 15 वर्ष, 20 वर्ष, 25 वर्ष अथवा जति वर्षको टर्म लिनुभएको छ त्यो सबै वर्षको अवधिसम्मको सम्पूर्ण बोनस क्यालकुलेट गरेर थपेर तपाईँले यो पैसा चाहिँ फिर्ता पाउनुहुन्छ। त्यसैले यो चाहिँ तपाईँको बचत प्लस इन्भेस्टमेन्ट पनि हो, सेभिङ प्लस इन्भेस्टमेन्ट, किनभने यस बोनससहित तपाईँले रिटर्न पाउने भएको हुनाले यो पोलिसी एकदम राम्रो छ तपाईँको लागि। वास्तवमा जीवन बिमा नै तपाईँको लागि चाहिँ एकदम राम्रो हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ जीवन बिमा अवधिभरि मात्रै चाहिँ रिस्क कभरेज हुन्छ यसको। जीवन बिमा अवधि सकेपछि चाहिँ रिस्क कभरेज हुँदैन हैन, त्यो चाहिँ आजीवन बिमामा मात्र हो हैन। तर यो चाहिँ तपाईँलाई बोनस, तपाईँले गरेको लगानी इन्भेस्टमेन्ट चाहिँ विथ बोनस रिटर्न आउने भएको हुनाले यो तपाईँको सेभिङ पनि हो। जस्तै यहाँ माथि म्यादी जीवन बिमामा तपाईँको प्रिमियम हालिसकेपछि सक्यो, तपाईँले एक पैसा पनि फिर्ता पाउनुहुन्न भने यहाँ चाहिँ तपाईँले तपाईँको लगानी चाहिँ विथ बोनससहित हिसाब गरेर तपाईँले फिर्ता आउने र यो चाहिँ तपाईँको परिवारको लागि, तपाईँको रिटायरमेन्ट प्लानको लागि, भविष्यको फ्युचरको लागि एउटा रिटायरमेन्ट प्लान पनि हो हैन। यो चाहिँ विभिन्न फिचर्सको हुन्छ है। फेरि यो पोलिसी चाहिँ धेरैवटा फिचर्सको विभिन्न विशेषता भएको पोलिसी धेरै खालको इन्डस्ट्रीमा चलिरहेको छ। तर यो पोलिसीभित्र पनि तपाईँले कुन चाहिँ राम्रो पोलिसी तपाईँलाई अझ राम्रो हुनसक्छ त्यो चाहिँ तपाईँले राम्रोसँग छान्न जान्नुपर्ने हुन्छ र राम्रोसँग तपाईँले छलफल गरेर परामर्श गरेर यो पोलिसी लिनुहुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै अब तपाईँहरूले साथीहरू यदि तपाईँहरू मलाई कन्ट्याक्ट चाहनुहुन्छ र तपाईँहरूले मलाई केही प्रश्न सोध्नु छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023 अनि वाट्सएप नम्बर 9818256023 र इमेल rot2015@gmail.com मा तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। नमस्कार।